नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमीमा। म तपाईहरुको भूपेन सर। हामी लगातार दुई दिनदेखि हामीले क्यासबुक पढिरहेका छौँ। क्यासमा हामीले सिङ्गल कोलम क्यासबुक र डबल कोलम क्यासबुक पनि हामीले पढ्दैछौँ र आज हामी चाहिँ इक्जाम ओरिएन्टेड ओल्ड is गोल्डमा सोधिएका प्रश्नहरूलाई चाहिँ आज हामीले सोल्युसन गर्नेछौँ र आज हामी डबल कोलम नै पढ्नेछौँ र भोलिबाट हामी चाहिँ ट्रिपल कोलम क्यासबुक पढ्नेछौँ है त। यसलाई सुरुमा मैले यसमा केही पनि नगरौँ है, यो मेटिदिएँ मैले, यसलाई हामी मिलाउँ है त। हिजोको फर्मेट हो यो। डिस्काउन्ट हटाइदिउँ, ब्याङ्क पनि हटाइदिउँ, डिस्काउन्ट ब्याङ्क दुवै हटाइदिउँ। हामी क्वेसन गरौँ 2076 set be question number 11। 2076 set B question number 11। ल हामी यो गरौँ है त। आज 2076 सेट बी क्वेसन नम्बर 11 आज हामी गरौँ है त। यसको म तपाईँहरूलाई फोटो हालिदिनेछु। चैत्र क्वेसन के भनेको छ भने following cash and banking transaction are given. Chaitra 1 मा के भनेको छ भने क्यास इन ह्यान्ड 50,000 र क्यास एट ब्याङ्क 60,000। यो चैत्र 1 मा जब हामीले नयाँ, हामीले त महिना महिना हामीले खाता क्लोज गर्छौँ हेर्नुहोस्, आर्थिक वर्ष चाहिँ हामीले वर्षमा एकचोटि क्लोज गर्छौँ भने हामीले महिना महिनामा चाहिँ खाता क्लोज गरेर ओपन गर्ने गर्छौँ हेर्नुहोस्। र मैले फागुन महिनामा खाता क्लोज गरेँ, फागुनको 30 महिनामा खाता क्लोज गरेर जब मैले माघ चैत्रको 1 गते खाता खोल्छु त्यो बेलामा मसँग के ह्यान्ड क्यास बाँकी रहेको हुन्छ क्या, बुझ्नुभयो नि। जस्तै मानौँ मैले हिजो बेलुका व्यापार गरेर आएँ, व्यापार गरेर मैले सबै हिजोको खाता पाता चढाएँ, खाता क्लोज गरेँ, तर मसँग हातमा पैसा त बाँकी रहन्छ नि त। हो त्यो पैसा चाहिँ मेरो आज बिहानको ओपनिङ हो कि हिजो बेलुकाको क्लोजिङ मेरो आज बिहानको ओपनिङ हो। भनेको अर्थ मैले हिजो व्यापार गरेर मैले 30,000 रुपियाँ लिएर आएँ र त्यो 30,000 रुपियाँ लिएर मैले अब व्यापार गर्न फेरि बिहान जान्छु भनेपछि बिहान गएको ब्यालेन्स भनेको हिजो बेलुकाको क्लोजिङ ब्यालेन्स हो, हिजो बेलुकाको क्लोजिङ ब्यालेन्स आजको ओपनिङ ब्यालेन्स हो। भनेपछि त्यो भनेको के हो भने चैत्रको के भनेको छ भने cash in hand RS 50,000 र क्यास एट ब्याङ्क आरएस 60,000। मसँग आज बिहान भएको 30,000 रुपियाँ, मसँग आज बिहान भएको 20,000 रुपियाँ, त्यो पैसा कुन पैसा हो? त्यो पैसा हो हिजो व्यापार गरेको बेलुकाको पैसा मसँग बिहान आज भएको हो नि त। त्यो त मेरो ब्यालेन्स हो, त्यो मेरो डाइरेक्ट मेरो क्यास त होइन, त्यो मेरो ब्यालेन्स हो नि त। त्यसकारण that's why सुरु फर्मेट बनाउँ हामी यहाँ cash book with bank and देखिएको छ, cash book bank and cash column. यो ब्याङ्क र क्यास जहाँ राखे हुन्छ है, यहाँ क्यास राखे पनि भयो अथवा ब्याङ्क राखे पनि भयो। यहाँ ब्याङ्क अनि त्यसपछि क्यास ब्याङ्क भनेपछि मैले के गरेँ, मसँग मैले हातमा केही पैसा लिएर अघिल्लो महिनाको क्लोजिङको ब्यालेन्स लिएर मैले व्यवसाय सुरु गरेँ। भनेपछि चैत्र कहिले, चैत्र 1 मा यसमा लेख्नु पर्यो टु ब्यालेन्स बिडी, किनभने फागुनको 30 गते रातिको पैसा मैले चैतको 1 गते बिहान लिएर आएको छु। त्यसकारण के भयो, टु ब्यालेन्स बिडी भयो। कति त 50,000 क्यासमा, त्यसपछि 60,000 ब्याङ्कमा हाम्रो ब्यालेन्स छ भनेर बुझ्नु पर्यो हामीले चाहिँ। यो अघिल्लो महिनाको क्लोजिङ हो, यो महिना ओपनिङ भएर आयो, त्यो तपाईँलाई बुझ्नु पर्यो है। अब चैत्र 5 मा के भनेछ भने sold good for cash RS 30,000। तपाईँहरूलाई फेरि सोध्छु, तपाईँहरूलाई मैले पैसा आए कहाँ राख्ने? डेबिट साइडमा। पैसा गए कहाँ राख्ने? क्रेडिट साइडमा। पैसा आए डेबिट साइडमा, पैसा गए क्रेडिट साइडमा। गाह्रो छ त छैन हेर्नुहोस्, पैसा आए डेबिट साइडमा, पैसा आयो भने डेबिट साइडमा, पैसा गए क्रेडिट साइडमा। एकछिन है, जस्ट होल्ड अन, म फ्लाइट मोडमा राख्छु, फेरि फोन आउला बिचमा कसैको यहाँ। ल सब ओके, ल ठिक छ।
कन्टिन्यू गरौँ है त। पैसा गए क्रेडिट साइड, पैसा आए डेबिट साइड। हामीले सेल्स गऱ्यौँ। अब सेल्स गरेपछि पैसा आउँछ कि जान्छ? हामीले क्यासमा सेल्स गरेपछि त हामीलाई पैसा आयो नि त। हामीले क्यासमा सेल्स गरिसकेपछि हामीलाई पैसा आयो हेर्नुहोस्, भनेपछि पैसा आयो कता? डेबिट साइडमा। अब कहिले? चैत्र 5 गतेको। चैत्र 5 मा के हुन्छ? टु सेल्सबाट हामीलाई पैसा प्राप्त भयो। सेल्स एकाउन्ट कति प्राप्त भयो हामीलाई? हामीलाई क्यास 30,000 प्राप्त भयो। बुझ्नुभयो? हामीलाई 30,000 क्यास प्राप्त भयो। अब चैत्र 8 मा के भनेको छ भने cash deposited into bank RS 50,000। हो, यो हो कि तपाईँले मेन बुझ्नुपर्ने भनेको। Cash deposited into bank, cash deposited into bank भनेको व्यवसायमा भएको जम्मा पैसालाई मैले ब्याङ्कमा लगेर जम्मा गरेँ, खर्च गरेको हो त। ल भन्नुहोस् है त। ल, मसँग ब्याङ्कमा खाता छ, मेरो व्यवसायको खाता छ, त्यहाँ लगेर मैले पैसा जम्मा गरेँ। अब ब्याङ्कमा लगेर मैले पैसा जम्मा गरेँ भनेपछि मेरो खर्च भएको हो, खर्च त भएको होइन हेर्नुहोस्। भनेपछि तर के भएको हो भने मसँग भएको पैसा घटेको हेर्नुहोस्, मसँग चाहिँ पैसा घट्यो तर ब्याङ्कमा पैसा बढ्यो हेर्नुहोस्। पैसा ब्याङ्कमा बढ्यो तर मसँग पैसा घट्यो। यहाँ दुईटा कारणहरू भयो कि यहाँ ब्याङ्कमा पैसा के भयो? ब्याङ्कमा पैसा चाहिँ बढ्यो किनभने मैले ब्याङ्कमा डिपोजिट गरेँ, मैले यहाँबाट झिकेर ब्याङ्कमा डिपोजिट गरेँ, ब्याङ्कमा पैसा बढ्यो हेर्नुहोस्, बुझ्नुभयो नि। तर मैले ब्याङ्कमा डिपोजिट गर्ने क्रममा मैले मेरो व्यवसायबाट पैसा झिकेको छु, त्यसकारण चाहिँ मसँग पैसा घट्यो, ब्याङ्कमा पैसा बढ्यो, मसँग घट्यो। अब हेर्नुहोस्, यहाँ पनि ब्याङ्क छ, यहाँ पनि ब्याङ्क छ। यो ब्याङ्कमा चाहिँ जम्मा हुन्छ हेर्नुहोस्, किनभने डेबिट साइडमा हामीलाई पैसा आउँछ हेर्नुहोस्, पैसा आउँछ डेबिट साइडमा चढाउँछ हामीले, पैसा जान्छ क्रेडिट साइडमा चढाउँछ हामीले, पैसा आउँछ डेबिट साइडमा, पैसा जान्छ क्रेडिट साइडमा हेर्नुहोस्। भनेपछि ब्याङ्क बढ्यो कि बढेन? के बढ्यो? ल भन्नुहोस् के बढ्यो? ब्याङ्क बढ्यो कि क्यास बढ्यो? ब्याङ्क बढ्यो हेर्नुहोस्, किनभने हामीले ब्याङ्कमा डिपोजिट गर्यौँ भनेपछि ब्याङ्क त बढ्यो हेर्नुहोस्। भनेपछि कहिले अब हाम्रो चैत्र 8 मा टु के कारणले ब्याङ्क बढेको हो? के कारणले ब्याङ्क बढ्यो? क्यासको कारणले ब्याङ्क बढ्यो हेर्नुहोस्। हामीले 15,000 ब्याङ्क, हामीले 15,000 व्यवसायबाट झिकेर फुत्त लगेर ब्याङ्कमा राखेको हो कि होइन? ब्याङ्क त पुरा मक्ख पर्यो, ओहो पैसा बढ्यो, ब्याङ्क त बढ्यो हेर्नुहोस्। के कारणले बढ्यो? मैले जम्मा गरिदिएँ त्यस कारण बढ्यो। मैले के जम्मा गरिदिएँ? मैले क्यास जम्मा गरिदिएँ भनेपछि क्यासको कारणले त ब्याङ्क बढ्यो हेर्नुहोस्। त्यो हो क्यास एकाउन्ट, ब्याङ्क बढ्यो 15,000, ब्याङ्क मक्ख पर्यो, तर के घट्यो? के घट्यो त नि? क्यास घट्यो, ब्याङ्क त बढ्यो, तर मसँग गोजीमा 15,000 थियो, त्यो 15,000 मैले ब्याङ्कमा हालिदिएँ, ब्याङ्क मक्ख पर्यो, ब्याङ्क त बढ्यो, तर मेरो पैसा त घट्यो नि त। ब्याङ्कमा बढ्यो, ब्याङ्क पनि मेरै हो, ब्याङ्कमा भएको खाता पनि मेरै हो, ठिक छ, तर मसँग क्यास त घट्यो नि त, हाम्रो क्यास त घट्यो नि त। भनेपछि क्यास के कारणले गर्दा क्यास घट्यो? अघि के कारणले ब्याङ्क बढ्यो? क्यासको कारणले ब्याङ्क बढ्यो। तर के को कारणले हाम्रो फेरि क्यास घट्यो? ब्याङ्कको कारणले गर्दा घट्यो। भनेपछि हामीले फेरि घटाउनु परेन, हामीले क्यास त घटाउनु पर्यो, ब्याङ्क त बढायौँ, ब्याङ्क बढ्यो, अब हामीले क्यास घटाउनु पर्यो। एउटै इन्ट्रीले दुईतिर असर गर्यो कि, यता क्यासमा पनि असर गर्यो, यता ब्याङ्कमा पनि असर गर्यो, त्यसलाई भनिन्छ कन्ट्रा इन्ट्री। एउटै इन्ट्रीले ब्याङ्क र क्यास दुवैतिर असर गर्छ भने त्यसलाई हामीले भनिन्छ कन्ट्रा इन्ट्री। कहिले गयो? चैत्र 8को। भनेपछि चैत्र 8ले यता पनि असर गर्यो हेर्नुहोस्, किनभने यतापट्टि हाम्रो क्यास घटेको छ। चैत्र 8मा बाई के को कारणले गर्दा? ब्याङ्कको कारणले गर्दा, ब्याङ्कको कारणले गर्दा क्यास घट्यो। ब्याङ्क एकाउन्ट कति? 15,000, 15,000 हाम्रो क्यास घट्यो। अब यसलाई लेख्ने यहाँ, खै यो सी, खै यो हामीले यहाँ सी लेख्ने, यो हाम्रो कन्ट्रा इन्ट्री हो, बुझ्नुभयो नि? यसलाई भनिन्छ कन्ट्रा इन्ट्री। चैत्र 10मा के भनेको छ भने पर्चेस गुड्स वर्थ 15,000, 15,000 रुपियाँ बराबरको सामान किनियो।
Purchase goods worth Rs 15,000 and paid Rs 10,000 in cash and being balance through check. हामीले 15,000 रुपियाँ बराबरको सामान किन्यौँ, पैसा आयो कि गयो? पैसा त गयो। हेर्नुहोस्, सामान किनेपछि त पैसा गयो नि त। भनेपछि हामीले सामान किन्यौँ, हामीले 15,000 रुपियाँ बराबरको सामान किन्यौँ, जसमध्ये 10,000 हामीले क्यास तिर्यौँ र बाँकी रहेको 5,000 हामीले चाहिँ चेकबाट काटिदियौँ। चेक काट्नु भनेको ब्याङ्क घट्नु हो कि होइन? ब्याङ्क त घट्नु हो। भनेपछि घट्यो कि बढ्यो? घट्यो। क्यास त घट्यो, पैसा गयो। पैसा गएपछि कहाँ? क्रेडिट साइडमा। कहिले गयो? तपाईँहरूको चैत्र 10 को, चैत्र 10मा के? बाई पर्चेज एकाउन्ट। पर्चेजको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्यास घट्यो, क्यास घट्यो 10,000 र ब्याङ्कबाट हामीले चेक काटिदियौँ भनेपछि ब्याङ्क पनि 5,000ले घट्यो, किनभने हामीले चेक काटिदिएका छौँ। एजम्पसन के हो भने हामीले चेक काट्ने बित्तिकै दौडेर एक सेकेन्डमा गएर दौडेर त्यो मान्छे चेक साटिन्छ भनेर एजम्पसन मान्नु पर्यो, अथवा त्यही दिनमा चेक साटियो भने पनि हामीले बुझ्नु पर्यो कि, बुझ्नुभयो नि? हामीले त्यो एजम्पसन राख्नु पर्यो। तर चेक साटिएको छैन भने चाहिँ के हुन्छ? त्यो पैसा फेरि रिटर्न हुन्छ है, अथवा भनेको यहाँ घटाएको छ, हामीले प्लस गरिन्छ यसलाई चाहिँ। चैत्र 15मा के भनेछ भने withdrawn Rs 15,000 cash from bank for office use. अच्छा, अब यहाँ रहेछ हेर्नुहोस्, अब तपाईँहरूले बुझ्नुपर्ने कुरा, अब बुझ्नुपर्ने कुरा के छ भने चैत्र 15मा गएर हामीले 15,000 हामीले के गर्यौँ? ब्याङ्कबाट झिकेर लिएर आयौँ। हामीले चैत्र 15मा गएर हामीले विथड्र गऱ्यौँ ब्याङ्कबाट, के को लागि? अफिस युजको लागि। अघि नै मैले चैत्र कतिमा गएर, चैत्र 8मा गएर हामीले 15,000 डिपोजिट गरेको हो कि होइन ब्याङ्कमा गएर? अब त्यही पैसा हामीले अथवा अरू कुनै पैसा हामीले 15,000 चाहिँ ब्याङ्कबाट झिकेर हामीले अफिसमा लिएर आयौँ। यदि प्राइभेट युजको भएको भए अफिसमा पैसा आउँथेन, तर अफिसमा पैसा आयो। अफिसमा पैसा आयो कि होइन? पैसा त आयो, पैसा आयो भनेपछि कहाँ राख्ने? आयो पैसा डेबिटमा, गयो पैसा क्रेडिटमा, आयो डेबिट गयो क्रेडिट, पैसा डेबिटमा आयो भनेपछि डेबिट चलाउनु पर्यो हामीले। चैत्र कति? चैत्र 15 गते होइन अब हो त। चैत्र 15मा गएर के भइदियो भने टु पैसा आयो कि आएन? पैसा आयो, पैसो आयो। पैसा के को कारणले पैसा आयो? ब्याङ्कको कारणले गर्दा पैसा आयो, किनभने ब्याङ्कले हामीलाई पैसा दिएको छ। हामीले चेक त गरेर साट्यौँ, हामीले पैसा ड्र गऱ्यौँ, पैसा ड्र कसले गरिदियो? ब्याङ्कले गरिदियो। ब्याङ्कको कारणले गर्दाखेरि चाहिँ हामीलाई पैसा प्राप्त भयो। भनेपछि के भइदिन्छ भने यहाँ तपाईँहरूको ब्याङ्क एकाउन्ट डेबिट भइदियो। कति भयो? 15,000 क्यास भयो, किनभने ब्याङ्कले हामीलाई पैसा दियो, त्यसकारण हामीले ब्याङ्कको कारणले गर्दा क्यास बढ्यो भनेपछि 15,000 हाम्रो ब्याङ्क भयो। तर पैसा ब्याङ्कमा घट्यो घटेन? पैसा त ब्याङ्कमा घट्यो। हेर्नुहोस्, अघि नै त हामीले पैसा डिपोजिट गरेको थियौँ, ब्याङ्क बढ्यो। अब हामीले 15,000 चाहिँ ब्याङ्कबाट झिकेर लिएर आयौँ भनेपछि अब के भइदियो भने अब त ब्याङ्क घट्छ। हेर्नुहोस्, ब्याङ्क घटेपछि कुन साइडमा? ब्याङ्क घट्यो भने क्रेडिट साइडमा। हेर्नुहोस् कहिले? चैत्र 15मा। चैत्र 15मा बाई के को कारणले गर्दा ब्याङ्क घट्यो? क्यासको कारणले गर्दा ब्याङ्क घट्यो। हेर्नुहोस्, बाई क्यास एकाउन्टले गर्दाखेरि ब्याङ्क घट्यो। कति? ब्याङ्क तपाईँको घट्यो 15,000। बुझ्नुभयो नि? गाह्रो छ? गाह्रो छैन। हेर्नुहोस्, र अर्को रहेको छ हाम्रो अब last entry, advertisement expenses 10,000 paid by cheque. कतिपय अवस्थामा हामीले हाम्रो व्यवसाय रन गर्नका लागि चाहिँ, हाम्रो व्यवसाय प्रमोसन गर्नका लागि, व्यवसायमा सेल्स इन्क्रिज गर्नका लागि, व्यवसायको नाफा अभिवृद्धि गर्नका लागि चाहिँ के हुन्छ, हामीले एडभर्टाइज गर्नुपर्ने हुन्छ, हामीले विज्ञापन गर्नुपर्ने हुन्छ। विज्ञापन गर्ने क्रममा हामीले विभिन्न किसिमका विभिन्न ठुला ठुला सेलिब्रिटीहरू लिएर आएर हामीले विज्ञापन गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले चाहिँ धेरै एमाउन्ट खर्च गर्नुपर्ने हुन्छ। खर्च गऱ्यौँ हामीले विज्ञापन गऱ्यौँ, खर्च गऱ्यौँ, विज्ञापन गऱ्यौँ, पैसा आयो कि गयो? पैसा त गयो। अब कुन साइड? डेबिट साइड। पैसा गयो क्रेडिट, पैसा आयो डेबिट, पैसा गयो क्रेडिट, पैसा आयो डेबिट। भनेपछि पैसा त खर्च भयो। हेर्नुहोस्, खर्च भयो भनेपछि क्रेडिट आयो भने डेबिट, भनेपछि एडभर्टाइज खर्च कहाँ नि? खर्च हो। पैसा आयो गयो? पैसा गयो, क्रेडिटमा गएर बस्यो। भनेपछि कति? चैत्र 20मा, चैत्र 20मा के छ यहाँ लेख्नु पऱ्यो हामीले बाई एडभर्टिजमेन्ट एकाउन्ट कति? एडभर्टिजमेन्ट एकाउन्ट कति भने तपाईँको यहाँ भयो तपाईँको 10,000 होइन? केबाट भने? चेकबाट भनेको छ। अब चेकबाट भनेको छ भने चाहिँ के घट्यो? ब्याङ्क घट्यो। हेर्नुहोस्, 10,000 ब्याङ्कबाट घट्यो। अब सक्यो नि, कारोबार त सक्यो। अब हामीले ब्यालेन्स गर्नुपर्ने भयो। अब ब्यालेन्स गर्ने कसरी? Let me teach you. अब हेर्नुहोस् है, यो कति भयो गरौँ, 50 30 80, 50 30 80 5 95। पहिला यो र सुरुमा क्यास हेर्नु पऱ्यो है त। यो क्यास र यो क्यासमा कुन बढी छ? हामीले सुरुमा यो क्यास हेर्नु पऱ्यो अनि यो क्यास कम्पेयर गर्नु पऱ्यो। भनेपछि 50 प्लस 30 80,000 प्लस 15 95,000, 30 प्लस 15 25,000 भनेपछि कता बढी भयो? यता बढी भयो। भनेपछि यसलाई तपाईँहरूले टोटल गर्नुहोस् 95,000। बुझ्नुभयो नि? अब यहाँ पनि लेख्नु पऱ्यो हामीले 95,000। सुरुमा तपाईँले यसलाई मिलाइहाल्नुहोस्, ब्याङ्क पछि गर्नु होला। कहिले? चैत्र कति? चैत्र अब 30मा बाई ब्यालेन्स सिडी कति पुगेन यसमा हेर्नुहोस् त, यहाँ तपाईँको पुगेन 60,000 पुगेन, राइट? रङ, 70,000 पुगेन। हेर्नुहोस् यसमा पुगेन। अब जस्तै 95,000बाट यो घटाउनु पऱ्यो कि 15 प्लस 10 घटाउनु पऱ्यो, कति हुन्छ? यो घटाउँदा तपाईँहरूको 80 माइनस 10 60 70 हुन्छ। यसमा 70,000 पुगेन हेर्नुहोस्, बुझ्नुभयो नि? यसमा 70,000 पुगेन। अब यो यसको पाला आयो, 60,000 प्लस 15,000 कति भयो? यो तपाईँको 75,000, यो तपाईँको 75 भयो। अब यसमा कति हुन्छ? 5,000 प्लस 15,000 20,000 प्लस 10,000 30,000 भयो। हेर्नुहोस् यसमा 30,000 भयो, यसमा भयो 75,000 भनेपछि यता बढी भयो। भनेपछि हामीले यसलाई लेख्नुहोस् 75,000, बुझ्नुभयो? यसमा तपाईँहरूको 75,000। एमाउन्ट कति पुगेन हेर्नुहोस्। अब एमाउन्ट कति पुगेन भने यो 75,000बाट तपाईँको 10,000 15,000 5,000 घटाइदिनुहोस्, कति हुन्छ? तपाईँको 20,000 25,000बाट 5,000 घटाउँदा कति हुन्छ? सरी 30,000बाट 75,000 घटाउँदा कति हुन्छ? यो तपाईँको हुन्छ 45,000। Am I right? Maybe कति हुन्छ? मेबी 40,000 हुन्छ होला, राइट? ठिक छ होला। भनेपछि हाम्रो ब्यालेन्स अब यो ब्यालेन्सलाई हामी कता राख्नु पऱ्यो? यो ब्यालेन्सलाई हामीले अब यता लिएर आउनु पऱ्यो। हेर्नुहोस् चैत्र कति? चैत्र 30 छ भने चाहिँ अब के हुन्छ? अब 1 वैशाख हुन्छ हो कि होइन? भनेपछि वैशाखमा के हुन्छ? अब 2 ब्यालेन्स, अब सिडी थियो अब बिडी हुन्छ। अब ब्यालेन्स बोरो डाउन, सुरुमा क्यारी गरेँ अनि बोरो गर्ने, त्यसपछि हामीले कति 70,000 अनि कति अनि तपाईँहरूको 45,000। बुझ्नुभयो? यहाँ फेरि छुटेछ फेरि, यहाँ लेख्नु पर्यो तपाईँहरूले in the books of dot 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 dot, तपाईँहरूले यो लेख्नुपर्ने हुन्छ है त। गाह्रो छ कि क्वेसनहरू? खै मलाई त के गाह्रो लाग्दैन हेर्नुहोस्। एकचोटि सर एकचोटि हेर्नु होला है त। Let's try अर्को कन्टिन्यू गरौँ है त। अझ एउटा गरौँ हामी, यसलाई मेटिदिएँ मैले। ल है त, अझै गरौँ हामी, अझै एउटा क्वेसन गरौँ। ठिक छ, 2075 set be question number 11, 2075 set B question number 11। ल यो पनि गरौँ है त एकचोटि हामी। ल यो सेम कन्टिन्यू, यसमा केही पनि छैन। यसमा following cash and banking transaction are as given. हामीलाई क्यास र ब्याङ्किङ ट्रान्जेक्सन दिइरहेको छ हामीलाई यहाँ चाहिँ। यसको फोटो म तपाईँहरूलाई स्क्रिनमा हालिदिनेछु। वैशाख 1 गते रहेको छ क्यास इन ह्यान्ड 60,000, वैशाख 1मा रहेको छ क्यास इन ह्यान्ड 60,000 भनेपछि 60,000 हामीसँग क्यास छ। अब के हुन्छ यसमा? यसमा तपाईँको हुन्छ उच्चा वैशाख 1 मा रहेको छ हाम्रो। भनेपछि के हुन्छ? क्यास इन ह्यान्ड के हो? त्यो भनेको टु ब्यालेन्स बिडी कति? 60,000 क्यासमा रहेको छ हाम्रो, 60,000 हाम्रो क्यासमा रहेको छ है त। वैशाख 4 मा के भनेको छ भने sold good for cash 15,000। हामीले 15,000 रुपियाँ बराबरको चाहिँ सामान खरिद गऱ्यौँ। हामीले 15,000 रुपियाँ बराबरको सामान खरिद गऱ्यौँ, सरी सेल्स भनेको छ होइन त। हामीले 15,000 रुपियाँ बराबरको सामान सेल्स गऱ्यौँ। सामान सेल्स गरिसकेपछि पैसा आउँछ कि जान्छ? पैसा त आउँछ हेर्नुहोस्। पैसा आएपछि कता? डेबिट साइडमा। कहिले? चैत्र 4 गते, सरी वैशाख 4 गते, वैशाख 4 गते टु के भयो? पैसा त आयो हेर्नुहोस्। के कारणले पैसा आयो? हाम्रो सेल्सको कारणले पैसा आयो। टु सेल्स एकाउन्ट कति पैसा हामीलाई क्यास? हामीलाई आयो 15,000। अब वैशाख 4 मा के भनेको छ भने डिपोजिटेड इन्टु ब्याङ्क। मजा आयो फेरि हेर्नुहोस् यसमा। अब अघि नै जस्तो same contra entry, deposit into bank, ब्याङ्कबाट सरी हामीले व्यवसायबाट क्यास हामीले झिकेर हामीले ब्याङ्कमा हाल्यौँ, पैसा त घट्यो हेर्नुहोस्, पैसा घट्यो, पैसा ब्याङ्क बढ्यो। यसमा के भयो? यसमा ब्याङ्क बढ्यो, पैसा घट्यो, ब्याङ्क बढ्यो, पैसा घट्यो। किनभने हामीले चाहिँ पैसा झिकेको छौँ व्यवसायबाट, व्यवसायबाट पैसा झिकेको छौँ भने व्यवसाय त घट्यो हेर्नुहोस्, व्यवसायमा भएको क्यास त घट्यो, हामीसँग भएको लिक्विडिटी पनि घट्यो, तर ब्याङ्कमा डिपोजिट भयो भनेपछि ब्याङ्क त बढ्यो हेर्नुहोस्, ब्याङ्कको एसेट्स बढ्यो, हामीसँग भएको लिक्विडिटी, हामीसँग भएको करेन्ट एसेट्स क्यास डेबिटबाट चाहिँ हाम्रो चाहिँ सरी हाम्रो क्रेडिटबाट चाहिँ क्यास घट्यो भनेपछि ब्याङ्क त बढ्यो हेर्नुहोस्, ब्याङ्क बढ्यो, ब्याङ्क बढेपछि कहाँ राख्ने? डेबिटमा राख्ने। वैशाख 8 को ब्याङ्क त बढ्यो, कारण के हो? क्यासले गर्दा ब्याङ्क बढेको हो नि त। भनेपछि टु क्यास एकाउन्ट, ब्याङ्क त बढ्यो, कतिले ब्याङ्क बढ्यो? 8,000, 10,000 रहेछ ल, 10,000 ब्याङ्क त बढ्यो हेर्नुहोस्। अब क्यास घट्यो घटेन? क्यास त घट्यो हेर्नुहोस्। क्यास घटिसकेपछि अब हामीले यता क्यास पनि घटाउनु पर्यो हेर्नुहोस्। कहिले? वैशाख 8 को, वैशाख 8 मा क्यास त घट्यो हेर्नुहोस्। भनेपछि के भयो? बाई ब्याङ्कको कारणले गर्दा क्यास घट्यो कति? 10,000। बुझ्नुभयो? Clear? Am I right? Okay. Vaishakh 10 मा रहेको छ withdraw from bank for office use 5,000। अघि नै हामीले व्यवसायबाट पैसा झिकेर ब्याङ्कमा डिपोजिट गरेको थियौँ, जसले गर्दा हाम्रो ब्याङ्क बढ्यो, हाम्रो क्यास घट्यो, कन्ट्रा इन्ट्री भयो। हामीले यसमा सी लेख्नु पर्यो, कन्ट्रा सी कन्ट्रा। अब के भइदियो भने हामीले फेरि ब्याङ्कमा गएर 5,000 रुपियाँ हो, कति हो? 5,000। हामीले अब ब्याङ्कमा गएर 5,000 रुपियाँ हामीले अफिसको लागि निकाल्यौँ। बुझ्नुभयो नि? पैसा त अफिसमा आयो हेर्नुहोस्, पैसा अफिसमा आयो, क्यास बढ्यो कि बढेन? हामीले 5,000 रुपियाँ हामीले ब्याङ्कमा गएर पैसा निकाल्यौँ, हामीले यता अफिसको लागि लिएर आयौँ। अफिस त बढ्यो हेर्नुहोस्, अफिस बढिसकेपछि के हुन्छ? डेबिट हुन्छ। पैसा त बढ्यो नि त हाम्रो। पैसा कहाँ बढ्यो? पैसा बढ्यो हाम्रो डेबिट साइडमा बढ्यो हेर्नुहोस्। पैसा बढ्ने बित्तिकै डेबिटमा, पैसा आउने बित्तिकै डेबिटमा, जेसुकै आउँछ, ब्याङ्क आउँछ, क्यास आउँछ डेबिटमा, पैसा गयो क्रेडिटमा, पैसा आयो डेबिटमा। भनेपछि कहिलेको हो यो? यो हाम्रो हो चैत्र 10 गतेको, सरी वैशाख 10 गतेको। वैशाख 10 मा के छ हाम्रो? हाम्रो के भयो? हाम्रो ब्याङ्क, हाम्रो क्यास बढ्यो। के को कारणले? हाम्रो यो 5,000 क्यास बढ्यो ब्याङ्कको कारणले। अब फेरि ब्याङ्क घट्छ हेर्नुहोस्, हामीले क्यास निकालिदिएको कारणले गर्दाखेरि चाहिँ अब ब्याङ्क घट्यो। वैशाख कति? वैशाख 10 मा। यसलाई हामी कन्ट्रा इन्ट्री भन्छौँ। यसलाई तपाईँ सी लेख्नुहुन्छ अथवा ब्राकेट गोलोमा तपाईँ सी लेख्नुहुन्छ, नो प्रब्लम है। अब हेर्नुहोस्, ब्याङ्क त घट्यो, ब्याङ्क त घट्यो, के कारणले गर्दा ब्याङ्क घट्यो? क्यासको कारणले गर्दा ब्याङ्क घट्यो कति? 5,000। बुझ्नुभयो? ठिक छ। अब अर्को के भनेको छ भने वैशाख 12 मा paid wages by cheque Rs 4,000। हामीले ज्याला तिर्यौँ 4000 रुपियाँको। ज्याला के हो तपाईँहरूलाई मैले बुझाइसकेको छु। मैले 4000 रुपियाँको ज्याला तिर्नलाई मैले चेक काटिदिएँ। मैले अब चेक काटिदिएँ भने चाहिँ मैले गोजीबाट पैसा दिएको हो र? होइन त, मैले त चेक पो दिएको हो त। चेक दिएपछि के घट्यो? चेक दिएपछि ब्याङ्क घट्यो। ब्याङ्क घट्ने बित्तिकै कता हुन्छ? क्रेडिटमा हुन्छ। हेर्नुहोस्, वैशाख कति? वैशाख तपाईँहरूको 12मा बाई वेजेस एकाउन्ट कतिले घट्यो? हाम्रो 4000 हामीले चेक दिएको थियौँ भनेपछि ब्याङ्क घट्यो 4000ले। मैले कसैलाई ज्याला दिएको थिएँ, ज्यालाको बापत उसलाई मैले चेक दिएको थिएँ, त्यो चेक लिएर त्यो मान्छे तुफान ब्याङ्क गएर साटिहाल्यो हेर्नुहोस् तुरुन्तै। अब वैशाख 18मा रहेको छ, purchase goods worth Rs 5000 and paid 2000 in cash and balance through cheque. कस्तो मजाको प्रश्न हेर्नुहोस्। हामीले 5000 रुपियाँ बराबरको सामान किन्यौँ, जुन 5000को हामीले सामान किनेको थियौँ त्यसमा 3000 हामीले क्यास दियौँ। सुन्नुहोस् है, 5000 रुपियाँ बराबरको सामान किनेको थियौँ जसमध्ये हामीले 3000 हामीले क्यास दियौँ र बाँकी रहेको रिमेनिङ 2000 हामीले चेकबाट दियौँ। चाहे तपाईँ चेकबाट दिनुहोस्, चाहे तपाईँ क्यासबाट दिनुहोस्, what ever you like. तपाईँहरू मोबाइल ब्याङ्किङ गर्नुहोस् भनेको ब्याङ्क घट्नु हो होइन, तपाईँहरू जेसै गर्नुहोस्, सामान किनेपछि त पैसा त गयो नि त, पैसा गएपछि कता? क्रेडिटमा। पैसा आयो डेबिट, पैसा गयो क्रेडिट, सिम्पल। कति? चैत्र सरी वैशाख 18मा by purchase account, by purchase account कति? यो तपाईँहरूको 2000 क्यासमा रहेछ होइन, त्यसपछि ब्याङ्क कति रहेछ? ब्याङ्क रहेछ तपाईँहरूको 3000। अब बाँकी छ? अब बाँकी छैन। अब तपाईँहरू क्लोज क्लास क्लोज क्लोज गर्ने काम गर्नुहोस्, सर तानिदिनुहोस्। एकदम सजिलो छ यो च्याप्टर, खासै गाह्रो छैन। हामी चाहिँ भोलिबाट ट्रिपल कलम क्यास पढ्नेछौँ हेर्नुहोस्। अब हेर्नुहोस् है, 60 पहिला सुरु तपाईँले यहाँ हेर्नुहोस्, 60,000 अनि तपाईँको 20,000 यो हुन्छ कति भयो? यो तपाईँको भयो 80,000। यहाँ तपाईँको 80,000 छ, यहाँ कति छ? यहाँ जम्मा 12,000 छ भनेपछि यो बढी भयो। यहाँ तपाईँहरूको 80,000 तपाईँको यहाँ आयो, यो तपाईँको 80,000 यहाँ आयो, बुझ्नुभयो? भनेपछि अब यहाँ पनि 80,000, राइट, ठिक छ। अब हेर्नुहोस् कता पुगेन, यता पुगेन भनेपछि थपिदिनुहोस्। चैत्र वैशाख कति? वैशाख 30मा। जहिले पनि महिनाको अन्तिम दिन हामीले राख्नुपर्छ यहाँ है, जहिले पनि हामीले महिनाको अन्तिम दिन राख्नुपर्छ यहाँ चाहिँ। अब यो वैशाख 30मा के छ भने अब यहाँ लेख्नु पर्यो हामीले बाई ब्यालेन्स बिडी, सुरुमा सिडी पछि बिडी, कति एमाउन्ट पुगेन? यहाँ पुगेन तपाईँको 62 68,000 पुगेन तपाईँको यहाँ चाहिँ, यहाँ तपाईँको पुगेन 68,000। अब यहाँ हेर्नुहोस्, यहाँ कति छ? यहाँ 10,000 छ, यहाँ कति छ? यहाँ तपाईँको यहाँ बढी भयो तपाईँको। अब चाहिँ हेर्नुहोस् है, यहाँ तपाईँको 10,000 छ, राइट। यहाँ तपाईँको, यहाँ त कति छ तपाईँको? यहाँ तपाईँको 9,000 प्लस 3 12,000 भयो। यहाँ चाहिँ यहाँ तपाईँको 10,000 छ, यहाँ तपाईँको 12,000 छ। भनेपछि तपाईँले यहाँ 12,000 तपाईँले लेख्नु छ, 12,000 यहाँ, यहाँ पनि 12,000, बुझ्नुभयो नि? तर कता पुगेन? यता पुगेन हेर्नुहोस्। भनेपछि अब हामीले यहाँ पनि लेख्नु पर्यो वैशाख 30मा गएर टु ब्यालेन्स सिडी कतिले पुगेन? यहाँ चाहिँ तपाईँको 12,000 माइनस 10,000, यहाँ 2,000ले पुगेन। यो तपाईँको ओभरड्राफ्ट भयो कि? ओभरड्राफ्ट भनेको हामीले बढी झिक्यौँ, हामीले त्यो महिना हामीले डिपोजिट गर्नुभन्दा पनि हामीले बढी ब्याङ्कबाट झिक्यौँ। अब हेर्नुहोस्, अब तपाईँको यो यता आउँछ हेर्नुहोस्। अब यहाँ तपाईँले लेख्नुहोस्, तपाईँले यहाँ वैशाख अब जेठमा तपाईँले लेख्नुहोस् यहाँ टु ब्यालेन्स बिडी कति? 68,000। कहाँ छ? क्यासमा छ। भनेपछि क्यासमा राख्नु पऱ्यो, यहाँ हामीले 68,000 राख्नु पर्यो। यो तपाईँ हेर्नुहोस्, अब यो पनि तल पऱ्यो हामीले, अब यसलाई हामीले यता लाने। अब हेर्नुहोस्, कहिलेको जेठको 1मा यसलाई हामीले यता लाने। अब टु हुन्न, बाई हुन्छ यतातिर चाहिँ, बाई ब्यालेन्स बिडी कति? 2,000 का क्रेडिट हामीले यो ब्याङ्कमा राख्नु पऱ्यो क्या अब हामीले, बुझ्नुभयो नि? भनेपछि तपाईँहरूको क्यासमा 68,000 देखियो र ब्याङ्कमा हाम्रो 2,000 देखियो। यो गर्ने बित्तिकै तपाईँहरूको मार्क्स तपाईँलाई 3 मार्क्स आयो। हेर्नुहोस्, गाह्रो छ त केही?
केही पनि गाह्रो छैन, एकदम सजिलो छ है। हामी भोलिबाट चाहिँ हामीले ट्रिपल कलम क्यास बुक पढ्नेछौँ है त। आजको लागि यति नै गरौँ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।